हामी कोही कसैलाई पराया सम्झँदैनौँ, तर भएको कुरा गर्छौँ। भएको कुरा गर्दाखेरि विरोध गर्यो भनेर चाहिँ एउटा भाष्य मान्छेले अहिले चाहिँ के अरे बोल्ने गरेको छ, त्यो गलत हो। यो धरानको भानुचोक हो भने यसलाई भानुचोकै भन्नुपर्छ। यसलाई चाहिँ नि इटहरी हो अथवा चाहिँ नि दमक हो अथवा काठमाडौँ हो भन्नु मिल्दैन। कुरा सुन्नुपर्छ, बोल्न सक्नुपर्छ र सुन्न सक्नुपर्छ। हामी झुटो कुरा सुन्दै हुर्क्यौँ है, सबैले हामीलाई झुटो कुरा सुनाउँदै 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 ल्याए। त्यसले गर्दाखेरि साँचो कुरा बोल्नका लागि, सत्य कुरा बोल्नका लागि अहिले हामीलाई डर लाग्छ। अब यस्तो त बोल्नु हुँदैन, यस्तो त हुँदैन, अब फल्ना रिसाउँछ, फल्ना रिसाउँछ, साथी रिसाउँछ, मेरो आफन्त रिसाउँछ भन्ने डरले हामी जहिले पनि असत्य बोलिरहन्छौँ। त्यसो भएको कारणले आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हाम्रो समाज सत्यदेखि भागेको समाज हो, तथ्यदेखि भागेको समाज हो। तपाईँलाई के सुन्न मन लाग्छ त्यो कुरा मैले बोलिदिएँ भने तपाईँ खुसी हुने, तर साँचो कुरा बोल्दाखेरि तपाईँ दुखी हुने हो भने त्यो समाज सत्यवादी समाज होइन। यो देशमा किन उन्नति प्रगति भएन? यो देशमा किन सधैँ सधैँ चाहिँ सतीलाई सरापेको देश भन्दै हामी दुःख गरेर बस्नुपर्ने बाध्यता भयो? किन यो देशमा चाहिँ अभावहरू छन्? किन यो देशमा विभिन्न खालका चाहिँ विभेदहरू छन् र तिनका विरुद्धमा चाहिँ आन्दोलनहरू भइरहन्छन्? किन हामी लडिरहन्छौँ र मरिरहन्छौँ भन्दाखेरि हामी साँचो कुरा सुन्ने साहस गर्दैनौँ, साँचो कुरा बोल्ने साहस गर्दैनौँ। त्यसोले श्रम संस्कृतिका सैकडौँ एजेन्डाहरू छन्। ती एजेन्डाहरू कोही सामाजिक छन्, कोही भौतिक छन्, कोही आर्थिक छन्, कोही सांस्कृतिक छन्, कोही धार्मिक पनि छन्, होइन? यी सारा कुराहरूलाई हामीले चाहिँ नि थाती राखेर सबैभन्दा पहिलो एजेन्डा यसको के हो भन्दाखेरि हामीले चाहिँ के अरे यो समाजलाई साँचो कुरा बोल्ने र साँचो कुरा सुन्ने समाज बनाउनु। महानगरपालिकाको नगर प्रमुखको पदमा म काम गरिरहेको मान्छे यो चुनावमा किन भाग लिनु पर्यो? थुप्रैचोटि मैले सञ्चार माध्यमहरूबाट जवाफ दिइसकेको कुरा, आमसभाहरूबाट जवाफ दिइसकेको कुरा एकचोटि पुनः दोहोऱ्याउन चाहन्छु। बाध्यता के पर्यो भन्दा जेनजीको आन्दोलन हामीले चाहेको थिएन, हामीले चाहेको थियौँ कसैले थिएन। हाम्रा छोराछोरी 70 जनाभन्दा धेरै हाम्रा छोराछोरी मरेर गए है। ती बाबा आमाको आँखामा आँसु अझै सुकेको छैन है। एउटा छोरा गुमाएको होला कसैले, एउटा छोरी गुमाएको होला, बुढेसकालको सहारा त्यो एउटै सानो सन्तानलाई हेरेर बाँचिरहेको आमा बाबा अहिले रोइराख्नु भएको छ। हजारौँ हजार शहीद भएको देश हो यो। त्यसो भएको कारणले गर्दाखेरि यहाँ उपस्थितमा पनि धेरैजना शहीदको परिवारबाट आउनुभएको छ होला, घाइते र बेपत्ताको परिवारबाट आउनुभएको छ। यहाँहरू सबैजनालाई म निवेदन गर्न चाहन्छु, हार्दिकताका साथ सुनिदिनु होला, बुझिदिनु होला र बुझे अनुसारको व्यवहार गरिदिनु होला। काम गरिरहेको मेयरले किन तपाईँको छैन आफ्नो काम छोडेर देश सम्हाल्न जानु पर्यो भन्दाखेरि जेनजीको आन्दोलन पछाडि जुन खालको स्थिति देखियो, कोही पनि मान्छे चाहिँ के अरे तपाईँको यो देशलाई सम्हाल्न आँट नगरिरहेको अवस्था, सबै मान्छे भूमिगत लुकिरहेको अवस्था, महिनौ महिनासम्म चाहिँ तपाईँको चाहिँ के अरे सबै मान्छे भागिरहेको अवस्था, कोही कसैलाई आइज न सम्हाल्दैन भनेर भन्दाखेरि त्यो मान्छे आफू नआउने, अहिले चाहिँ तपाईँको एआईबाट प्रधानमन्त्री हुने दाबी गरेर हिँडिरहेको छ। अवरुद्ध भएका छन्। नेपालमा सरकारै छैन, अभिभावकै छैन भनिसकेपछि हाम्रो देशै छ या छैन भन्ने अवस्थामा छ। त्यसो भएको कारणले यो देशको सरकारको रिक्ततालाई हेरेर टुलु टुलु बसेर हेर्दै बसेर धरान उपमहानगरपालिकाको विकासका लागि पाखामा खोलामा ढुङ्गा बोकिरहन, बिरुवा रोपिरहन मेरो मनले मानेन। किनभने यदि नेपाल रहँदैन भने, नेपालको चन्द्र सूर्य अङ्कित झन्डा रहँदैन, हाम्रो देशको स्वाधीनता र सम्प्रभुता रहँदैन भने धरान उपमहानगरपालिका पनि रहँदैन। किनभने धरान उपमहानगरपालिका नेपालभित्र रहेको छ। त्यो नेपाल सरकारको कुरा गरिरहेको छ, जुन नेपाल सरकार यतिखेर नभएको कारणले गर्दाखेरि यो 21 फागुन 21 को चुनाव हुँदैछ। यो चुनावमा हामीले भाग लियौँ। भाग लिनका लागि श्रम संस्कृतिको जन्म गराउनु पर्यो। यो श्रम संस्कृतिको जन्मदाता हर्क साम्पाङ अगुवाको रूपमा हो, तर म एक्लो होइन।
यहाँ उपस्थित सम्पूर्ण र 3 करोड नेपाली हुनुहुन्छ। यो श्रम संस्कृति तपाईहरुको पार्टी हो। 79 सालमा एजेन्डा पत्रमा लेखेको कुराहरू पुरा गरिरहँदाखेरि जति पनि मैले दुःख कष्ट गरेँ, जति पनि मैले पसिना बगाएँ, ती कुराहरूलाई चाहिँ के अरे मूल्याङ्कन गर्नुपर्छ यहाँहरूले। एउटा यस्तो मान्छे जसले यत्रो धेरै काम गरिरहेको छ, उसको उदय कसरी भयो त्यो कुरा पनि हेर्नुपर्छ। जब सिमाना मिचिन्थ्यो त्यतिखेर दुई चारजना साथीहरूलाई लिएर भए पनि भानुचोकमा म उफ्रिन्थेँ। जतिखेर यो देशमा एमसीसी र बीआरआई जस्ता असमान सन्धि सम्झौताहरूको कुराहरू हुन्थ्यो, माया लाग्छ मलाई। यो देशको माया नलाग्ने भने म पनि कुनै एउटा सानो व्यवसाय गरेर बसिरहेको हुन्थेँ, केही न केही गरेर बसिरहेको हुन्थेँ। आज स्वर सुकाई सुकाई पूर्वदेखि पश्चिमतिर किन कुदिरहेको छु म भन्दाखेरि मेरो जन्म अहिले मात्रै भएको होइन, धेरै पहिला भएको हो। तपाईँहरूले त्यो तपाईँको चाहिँ सोसल साइट्समा हेर्न सक्नुहुनेछ। यहीँबाट मलाई घोक्राउँदै लगेको कुराहरू तपाईँहरूले देख्न सक्नुभएको छ। लकडाउन गरेर तपाईँको चाहिँ के अरे एमसिसीलाई पास गर्न खोज्दाखेरि त्यो लकडाउनकै बेलामा पनि हामी यहाँनिर भानुचोकमा स्वाधीनताको लागि भनेर लडिरहेको थियौँ। स्वाधीनताको पक्षमा हर्क साम्पाङ लडेर आएको मान्छे हो कि होइन भनेर तपाईँहरूले मूल्याङ्कन गर्नुपर्छ। म यहाँहरू सबैजनालाई त्यो भन्न चाहन्छु, देशको स्वाधीनता भन्दा ठुलो हुँदैन विकास। स्वाधीनता भनेको यो देश हाम्रै हो भन्ने हो। यो देश नेपालीको हो कि विदेशीको हो? यदि नेपालीको हो भने यो देश नेपालीकै हुनुपर्छ भन्ने स्थितिलाई स्वाधीनता भन्छ। त्यो स्थितिका लागि हर्क साम्पाङ धेरै पहिलादेखि लड्दै लड्दै आएको कुरा छ। त्यसो भएको कारणले गर्दाखेरि पनि एकवासीलाई साथै नेपालभरका मिडिया मार्फत चाहिँ के अरे हेरिरहनुहुने, भोलि भरै हेर्नुहुने, रेकर्डेड पनि हो यो चिज, ती सम्पूर्ण नेपाली मतदाता दाजुभाइ दिदीबहिनीहरूलाई म अनुरोध गर्न चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी 26 जनाहरूमध्ये होइन 25 जना मान्छेहरूले धरानको विकासका लागि के योगदान गरे, यो कुरा पनि धरानबाट धरानवासीले विशेष गरी मूल्याङ्कन गर्नु जरुरी छ। श्रम संस्कृति पार्टीमा भोट हाल्नु भनेको चाहिँ सुनसरी एकले प्रधानमन्त्रीको उम्मेद्वारलाई भोट हाल्नु पनि हो। म त्यो पनि भन्न चाहन्छु। धेरै कुराहरू यस्तो उस्तो भन्नुहुन्छ होइन, लजिक त्यो हो। कतिले भन्छ सांसदको के अरे तपाईँको छैन चुनाव हुँदैछ, कता प्रधानमन्त्रीको चुनाव हुने हो र भन्छ। कुरा त्यो हो क्या, त्यसरी बुझ्नुपर्छ होइन। यहाँहरू सबैजनालाई म हार्दिक धन्यवाद दिन चाहन्छु।